म कहाँ जाऊँ यार? शिरमा शिर फुला।
को को बस्ने ल, को को बस्ने ल? रबिन दाइ र म ल।
ए केटा केटा केटी केटी हुन्छ आज।
आज खेमीले गिफ्ट बोकेर आउँछ नि त।
सकेन सकेन, पुँजी छैन, सकेन। ल चुपचाप भयो दाइ आज सकेन।
रुबिनजी, म एकैछिनमा आउँछु ल।
ल ल गइ त अनि
गयो त नि।
यत्रो पनिसमेन्ट ऊ फिक्स गर्यो लास्टमा चाहिँ म एकछिन आउँछु ल भनेर गइदिरहेको। साइको केटी दिमाग छैन, पागल हो
ल एकजना कसैलाई एकजना विपना जोइन गरिदिउँ
चन्दनलाई बोलाउनु न।
दिमाग। त्यत्रो गेम होइन कि अघि नै भन्नुपर्छ म जान्छु भनेर होइन, यत्रो गेम फिक्स भएर त्यहाँ अब सुरु गर्नलाई चाहिँ म एकछिन आउँछु ल।
चन्दनलाई। गाइस चन्दनलाई गएर जोइन भन्नु गाइस, चन्दनलाई गएर।
वे म्यान ठिस भने झन् दाइ सबजना welcome छ है, welcome छ हाम्रो मुटाकोटी सबजना, हजुर welcome छ है सबजनालाई।
दिपना खेल्दैछ अरे, दिपना छैन?
विपना आउँछ अब आउँछ।
डन नानालाई जोइन गर्यो भने फेरि अहिले हानान पर्ला यहाँ। हेलो भोटिनी, ओए भोटिनी, तपाईँ नि बर्थडेको ऊ आउला भनेर अहिले नैदेखि रेडी भएर बस्या हो क्या हो?
किन होइन हो, यस्तो बिनामा कति खालि हिलो खाना भनेर नि।
ए खालि ए अहिले चाहिँ साडीमा हिलो खरौँ भनेर
कोहली र बर्थडे
बर्थडे अब 2 हप्ता बाँकी छ। रोबिन दाजुमा के के सबैलाई गिफ्ट दिन्छ, मलाई गिफ्ट दिँदैन होला।
बर्थडे दिन मैले कसैलाई पनि देखेन ल, मलाई श्रीमतीले मार्छ।
अनि त्यो फोटो कसले दिएको त?
के अरे
एउटा। अनि रबिन दाइ
त्यो फोटो फ्रेम।
पागल आशिका बहिनीले हो क्या, मैले होइन नि,
नै हुनु नै एउटा ठुलो गिफ्ट हो क्या, बुझेन भोटिनी?
आशिका बहिनीले हो।
ए म त रोबिनले दिएछ भन्ने हो।
गाइज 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 ल है सबजना सबजना खै त छिटो हानौँ न, छिटो हानेर हेर तेरिका, अघि माग्दा माग्दा खर्च उठेर जाने बेला
पागल लाइभमा आएको जोडेको त गाली खाएर रातभरि, अनि
ए त्यो फोटो देखेर
भइसक्यो हेर तेरिका। ओ जाउँ ए खेलौँ न,
बिउ आहा बिउ क्यार नि।
हुन्छ नि त,
भुइँ बिउ खेल्छ रे, डर्दैन त के भन्छ,
बिउलाई रोप्नुपर्छ।
एकछिन।
रोक्नुपर्छ रे।
लाजै लायो हेरे खेमीतिर, खेमीको निशाना ठ्याक्कै मेरो ओठतिर, ठ्याक्कै मेरो ओठतिर कश्मीरे पछ्यौरी।
बिउ रोप्नु मन थियो मलाई नि मेरो करेसा बारीमा बिउ रोप्नु थियो, करेसा बारीमा बिउ रोप्यो भने त फल्छ,
बिउ एकदमै सानो छ, गाह्रो हुन्छ।
पछि पानी हालेर ठुलो हुन्छ, गोडमेल गरेर।
ल अनि रोबिन्सलाई सुन्दा सुन्दै फिलिङ्स आउँछ।
ए यार अति बोल्छन् केटा यिनीहरू यार, के के बोल्छन् यार केटा। तपाईँहरूले यहाँ कमेन्टमा डन डन भन्नुहुन्छ, उता तपाईँलाई थाहा छैन होला डन र भोटिनी कहिले पनि सँगै खेल्दैनन् भनेर। अब मलाई खोसाखोस छ यार। अब भोटिनीसँग खेलौँ भने डनका मान्छे रिसाउँछन्, डनसँग खेलौँ भने भोटिनका मान्छे। म कहाँ जाऊँ केटा यार? दुईजना खटपट भएर दुईजना सँगै खेल्दैनन् के साथीहरू, म के गरौँ कहाँ जाऊँ भन्नुहोस् त। भोटिन र डन बोल्दैनन् के साथीहरू यार। तपाईँले भन्नुहुन्छ यसलाई हेला गर यसलाई हेला गर भएको भन्नु तपाईँहरू यार। अब भोटिनलाई इग्नोर गरौँ भने डनका मान्छे भोटिनसँग नखेले उसका मान्छे रिसाउँछन्, अब डनसँग नखेले उसँग रिसाउँछन् यार। म कहाँ जाऊँ यार? अब दुईजना बोलीचाली छैन भने उनीहरूको सँगै कहिल्यै खेल्दैन। दुईजना मिलेर खेलेको भए कति राम्रो हुन्थ्यो। नेपालको टप टप होस्ट टक्क भ्युवर्सहरू रमाइलो हुन्थ्यो, सपोर्टर एकै ठाउँमा मजाले हुन्थ्यो, मजा मान्दैनन् यार। एउटालाई जोड्यो अर्को रिसाउँछ, अर्को जोड्यो अर्को रिसाउँछ, म कहाँ जाऊँ यार? म कहाँ जाऊँ यार? म यार म कहाँ
साइको भइसक्यो आज कसम भनेको।
केटा यार काठमाडौँमा कुनै अलि राम्रो पागल हस्पिटल छ भने मलाई भर्ना, म जान्छु, भर्ना हुन्छु यार। कति हो क्या यार, म यहाँ कहाँ जाऊँ यार। भोटिनसँग खेले डनका मान्छे रिसाउँछन्, डनसँग खेले भोटिनको मान्छे, म कहाँ जाऊँ यार, उहाँको यार। मलाई खोसा खोसा बिच्चादेखि मलाई चिरेर लैजाऊ यार। दुईजना सँगै मिलेर खेल्नु पर्छ, यिनीहरू मिल्दै मिल्दै लास्टमा हामी दुःख पाइन्छ यार। होस्टल यार खोसाखोस छ मलाई यार, गिद्धले मासुली चिथोरे जस्तो भयो क्या यार मेरो जिन्दगी। कहाँ जाऊँ कि यार, 45 मिनट खेर गइसक्यो यार।
म 1.5 घन्टा भइसक्यो कुरेर बसेको।
ल डिल गर, म्यागन पनिसमेन्ट गेम खेल्छ त्यतिको अनुहार देखाउन आएको।
डन र म एरिस र तपाईँ।
हुँदैन हुँदैन,
तिमी साथै पनिसमेन्ट गेम खेल्छ त्यतिको आएको तिमी?
अहिले पनिसमेन्ट गेम खेल्दा आएको।
हामी यस्तै कडा कडा गर्न सक्छौ? अरे
अन्त भ्युवर्स भएको दुईजना उता गएर दुईजना यता आउन हुन्छ?
को भ्युवर्स भएको भएको?
I mean done र म एरिस र तपाईँ हुन्छ? ओ
ठिक छ खेलौँ न, हामीले यस्तो कडा कडा गर्न सक्छौँ किन भन्ने कुरा हो के?
ए सक्छ कि सक्छ यार, पहिला त्यत्रो पनिसमेन्ट गेम खेल्ने मान्छेले।
तिनजना कडा कडा तिमीले सकेनौ भने फेरि यहाँ भ्युवर्स खल्लो हुन्छ यार। हेर्दाखेरि मोडल जस्तो भएर च्याट्टै परेर आएछ, के सक्ला र खै।
ए के चाहिँ भएर आएछ हौ? अनि जाडो महिनामा यस्तो बाक्लो कपडा लाएर त आउने हो त नि।
एउटा मैदानमा हिँडेको मान्छे त अलिकति हुन्छ नि तडक भडक यार।
ए हामी भनेको घरमा बस्दाखेरि त बाक्लो लुगा त लगाउँछ, तपाईँको त घरभित्र हेटर छैन।
अन्त यस्तैको त आउने त अनि।
लुती बहिनी, लुती बहिनी, मैले भनेको गर्न सक्ने मात्रै खेलौँ भनेर हो कि।
दिदी बहिनी त बस्ने हो त अनि। ए बाजेले के चाहिँ दिन्छ हौ पनिसमेन्ट? हामीले जे दिन
रोबिन दाई मलाई यो चामलमा परेको रोबिन दाई।
हाँ चामला परेको रे,
नदेखान स्क्यान कोड।
स्क्यान कोड नदेखाऊ आडी जाला अनि बल्ल फेरि अनि यसरी घट्टा घट्टा चलाउँदै बसौला।
केही पनि भनेको मान्दैन यार।
अनि मलाई के थाहा त,
घरि स्क्यानर देखाएको छ, घरि लाइटर देखाएको छ, घरि के देखाएको छ।
कुन दिन के के देखाइदिने हो,
मेरो त देखाइ नै हेर्दैन।
देखाइने हेर्दिनन् रे।
ल ल ल ल, को को टिम बस्ने, को को टिम बस्ने? मासु खाने पैसै आएको छैन यहाँ।
यहाँ चन्दन रिसायो भनेर कमेन्ट आउँदैछ। अब हे भगवान, म पागल भइसकेँ।
कहाँ चन्दन?
कहाँ छ चन्दन?
कहाँ आउनु नि आकाशमा?
ए होस्ट खोज्दा खोज्दा 12 बजिसक्यो, बच्चाको डाइपर किन्नु पर्दैन हामीलाई।
ए छिचिर खोले आइदुङ्गा टिपे
ल ल ल,
पागल रहेछ ल छिचिकले मुन्तास सुन्जी
ए छिटो न, रात परिसक्यो यार रोबिन दाई यार, रात परिसक्यो, रात छिपिसक्यो।
मुन्ताङ सुन्ची। ल ल ल ल, हाब्रो र म तिम्रो ल डिल गरौँ ल, के हो पनि
ल एक नम्बरको पनिसमेन्ट स्पिड च्यालेन्जमा आएसम्म लसुनलाई रस निकाल्ने, चपाएर रस निकाल्ने, चपाएर रस निकाल्ने।
कसरी? दोस्रो
दोस्रो नम्बरको पनिसमेन्ट बोतलले गोल हान्ने।
ए त्यो पनिसमेन्ट।
म्यागनले सक्छ, सेम भन्दा पनि सक्छन्।
ए अप्सन छ त, अप्सन छ त, अप्सन छ त,
चन्दन वेटिङ, चन्दन वेटिङ भन्दैछ नि सबजनाले।
ल ल
बोतलले गोल हान्ने। तेस्रो नम्बरको पनिसमेन्ट सुन्नु, तेस्रो नम्बरको पनिसमेन्ट बाहिर जाने
कति बोल्छ ओठे, बोल्दैन यार।
बाहिर जाने 1 किलोमिटर दगुर्ने, 1 किलोमिटर दगुर्ने।
1 किलो त पुलिसले मार्छ है।
ए हाम्रो हामीले म नि दगुर्छु, हाम्रो त यहाँ बगलमा त दगुर्छ।
ओइ रोडमा त यो सजिलो सजिलो आता नि पनिसमेन्ट।
नआताङ्गी यहाँ त कडा हो।
सी welcome, मैले हजुरलाई देखेँ।
दामी रोडमा यस्तो कडा पनि आइजिबीले सजिलो सजिलो पनिसमेन्ट पनि त्यो।
अँ हुन्न यहाँ त सजिलो छ, यहाँ त मरामर यहाँ त। ए
अन्त बाजेहरूलाई पनिसमेन्ट सजिलो भयो कि भनेको?
यहाँ सबजनाले चन्दन वेटिङ, चन्दन वेटिङ भन्दैछन् मेरो ब्रडमा त।
म्यागनले सक्ला जस्तो लाग्दैन मलाई।
पनिसमेन्ट अलिक इजी भयो कि अहिले हार्ड दियो भनेको?
अझै हार्ड रे यस्तो नि अझै
बाजेलाई पनिसमेन्ट इजी भयो अहिले उताबाटको पनिसमेन्ट। ल उतादेखिको पनिसमेन्ट सुनाउनु।
सुरु गेममा त इजी हुन्छ नि, सुरुमै कडा दिएला यार।
म पागल भइसक्यो सेट आज मलाई।
ल सेकेन्ड नम्बरको पनिसमेन्ट लसुन के प्याजलाई मजाले चपाएर आँखा दुइटामा पट्टी बाँधेर राख्ने स्पिड च्यालेन्ज नआएसम्म।
दोस्रो
भनिसक्यो। दोस्रो पनिसमेन्ट थियो फर्स्ट नम्बरको पनिसमेन्ट लसुन मजाले चपाउने, स्पिड च्यालेन्जमा रस निकाल्ने। थर्ड नम्बरको पनिसमेन्ट भनेको बोतलले गोल हाल्ने।
ल आफै भन के दिने?
के के दियो पनिसमेन्ट तैँले? लसुन चपाउने अनि त्यसपछि अरू?
लसुन चपाउने, प्याज मजाले चपाएर आँखा दुइटामा पत्ती बाँधेर राख्ने।
प्याज चपाएर आँखामा लाउने।
थर्ड नम्बरको पनिसमेन्ट बोतलले गोल हान्ने।